प्रिय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। कोरोना विजेताको अनुभूति प्रस्तुत गर्दै जाने सन्दर्भमा आज छैठौँ श्रृङ्खला लिएर यहाँ समक्ष उपस्थित भएको छु। आजको यो छैठौँ श्रृङ्खलाको लागि मेरा प्रिय मित्र, सहपाठी मित्र यादव भण्डारीलाई निम्त्याएको छु, जो काठमाडौँका विभिन्न कलेजहरूमा उहाँले प्राध्यापन गर्नुहुन्छ र झापामा बसोबास रहेर हाल काठमाडौँमा उहाँले प्राध्यापन गर्दै शिक्षण पेसामा धेरै लामो समयसम्म आबद्ध रहिरहनु भएको छ। उहाँलाई उहाँका चाहिँ कोरोनासँग सम्बन्धित अनुभूतिहरू के कस्ता छन् त्यसको लागि उहाँलाई म हार्दिक यो कार्यक्रममा हार्दिक निमन्त्रणा गरेको छु। यादवजी, यो कार्यक्रमको लागि यहाँलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार मोती सर, धेरै धेरै धन्यवाद तपाईँले मलाई यो कार्यक्रममा आफ्ना अनुभूति बाँड्ने अवसर दिनुभयो।
हजुर, अब यो कोरोना चाहिँ सङ्क्रमित चाहिँ कहिले हुनुभयो र कसरी चाहिँ तपाईँलाई सङ्क्रमित भएको जस्तो अनुभूति भएको छ? सुरु।
मलाई कोरोना लागेको चाहिँ फागुनको 27 गतेबाट हो, 27 या 28, खास गरी मलाई ठ्याक्कै मिति याद छैन।
हजुर।
बिहिबार चाहिँ शिवरात्रि थियो र शिवरात्रिमा म पशुपति दर्शन गर्न गएको थिएँ। अनि त्यसपछि शनिबारसम्म पनि म एकदम ठिक थिएँ। भनेपछि शिवरात्रिको पर्सिपल्ट साँझबाट मलाई ज्वरो आउन सुरु भएको, तर मलाई सरेको चाहिँ अगाडि नै रहेछ, त्यो मैले थाहा पाइनँ। तर सरिसकेपछि पनि म हिँडिरहेँ, किनभने मलाई केही पनि भएको थिएन, किनकि मेरो छोरालाई चाहिँ ज्वरो आएको चाहिँ बुधबार बिहानबाट हो। यसको मतलब मलाई पनि छोराबाट सरिसकेको थियो, तर मलाई त्यसको असर चाहिँ बुधबार भनेपछि शनिबार साँझ मात्रै देखियो। त्यसरी 4 दिनपछि, 3 दिनपछि मात्रै मलाई त्यो असर देखियो।
अनि तपाईँले परिवार छरछिमेकमा यति बेला कोरोनाको असर चाहिँ के कस्तो छ? त्यो चाहिँ अहिले चाहिँ असर कस्तो छ वरिपरि छरछिमेक परिवार?
अहिले हाम्रो परिवारमा त हामी सबै नै अहिले त कोरोनाबाट मुक्त भइसक्यौँ, किनभने हामी 3 जना छौँ जम्मा, श्रीमान श्रीमती र मेरो छोरा एउटा, हामी तिनैजनालाई कोरोना भइसक्यो। म्याडमलाई अलि अगाडि भएको, बाबु छोरालाई लगभग सँगसँगै भयो। छरछिमेकमा अलिक परतिर एकजना बाबु थिए जो चाहिँ अलिकति यो गलत कुसङ्गतमा थिए, अर्थात् लागु पदार्थ दुर्व्यसन गर्थे भन्ने चाहिँ हामीले सुनेको। त्यो चाहिँ अघिल्लै उसमा हो, उनी बिते लगभग 30 वर्षको, हाम्रो घरबाट 8-10 घर पर तिनी बिते हाम्रो ठाउँमा बित्नुभयो। उहाँ पनि अलिक परतिरको हो, मैले चाहिँ धेरै राम्ररी चिनेको होइन, मेरो म्याडमले चाहिँ चिन्नु भएको। उहाँ पनि जानुभयो। उहाँ चाहिँ लगभग त्यस्तै 35-40 को महिला हुनुहुन्थ्यो। यो सहर भएको हुनाले सबैतिर थाहा पाइँदैन होइन, सबै आफ्नो आफ्नो घरमा हुन्छन्, तर पनि यहाँ सङ्क्रमित चाहिँ छन् निकै भन्ने कुरा चाहिँ हामी सुन्छौँ।
अनि हजुरलाई प्रारम्भिक दिनहरूमा कस्तो चाहिँ लक्षणहरू देखिए? छोरालाई पहिला आएछ, छोराबाट हजुरलाई सर्यो, छोरालाई चाहिँ स्कुलबाटै सर्यो कि कस्तो भयो?
हो, छोरालाई स्कुलबाट सर्यो। छोराको एकजना साथी रहेछन्, उनी चाहिँ अलि उनलाई हिँडिराख्नुपर्ने, कता कता गइराख्नुपर्ने, कुदिराख्नुपर्ने त्यस्तो स्वभावका रहेछन्। अनि उनी सँगसँगै सिटमा बस्ने, एउटै बेन्चमा बस्ने, अनि त्यो भएर चाहिँ उनीबाट चाहिँ मेरो बाबुलाई सर्यो। अब मेरो बाबुलाई सरेपछि त मलाई सरि नै हाल्यो, किनभने यो कस्तो हुँदो रहेछ भने तपाईँको
र बाबुलाई भन्दा हजुरलाई बढी चाहिँ जटिल अवस्था आयो भन्नुभएको छ। बाबुलाई भन्दा बाबुलाई कति समयसम्म चाहिँ अलिक गाह्रो भयो र हजुरलाई कति समय त्यस्तो रह्यो बढी जटिल अवस्था?
बाबुलाई चाहिँ बुधबारबाट बिरामी सुरु भएको, बुधबार बिहानबाट उसलाई ज्वरो आएको हो। बुधबार र बिहिबार चाहिँ उसलाई ज्वरो आयो। शुक्रबारदेखि उसको ज्वरो हरायो। शनिबारसम्ममा ऊ एक किसिमले नर्मल भइसकेको थियो, अलिकति खोकी थियो उसको, सामान्य थियो त्यो पनि। त्यसपछि ऊ त मजाले खेल्न कुद्न आफ्नै ढङ्गले बस्यो, उही कोरोना छ भनेर चुपचाप घर बस्यो, त्योभन्दा बाहेक उसलाई असर देखिएन। मलाई चाहिँ शनिबारबाट बेलुकाबाट ज्वरो सुरु भएको, शनिबार आइतबारसम्म मलाई ठिक ठिकै जस्तो थियो, सामान्य ज्वरो थियो। मलाई सोमबारदेखि चाहिँ निकै गाह्रो बनायो, निकै नै गाह्रो बनायो। मङ्गलबार राति त मलाई रात कटाउनै गाह्रो होला जस्तो भयो।
कति दिनसम्म त्यस्तो बनायो? कति दिनसम्म त्यस्तो बनायो?
हजुर,
कति दिनसम्म त्यस्तो गाह्रो बनायो?
भनेको ए गाह्रो मङ्गलबारदेखि गाह्रो भएको, शनिबारसम्म त मलाई निकै गाह्रो भयो। 3-4 दिन चाहिँ, 4 दिन 5 दिन चाहिँ धेरै नै गाह्रो। त्यसपछिका अरू एक हप्ता पनि गाह्रै नै हो। जस म 2 हप्ता त मजाले सुतेको हुँ। पछि पहिलो हप्ता चाहिँ ज्वरोसहितको नै गाह्रो हो। पछिल्लोमा चाहिँ ज्वरो अलिकति कम भए पनि त्यो शरीरमा चाहिँ सम्पूर्ण अब यो छाती भएर चाहिँ खोकी, त्यसपछि यो सबै छाती पाके जस्तो भएको, अनि त्यसपछि टाउको मलाई निरन्तर दुखिरह्यो। टाउको चाहिँ मलाई सबै ज्वरो सोरो अरू सबैले छोडिसक्दा मलाई 18औं दिनसम्म पनि टाउको दुखिराखेको थियो। मलाई अरूले पनि सामान्य टाउको दुख्ने गर्छ अलिकति चिसो हुने बित्तिकै, र त्यो असर चाहिँ कोरोनामा देखियो। कोरोनाले मलाई सबभन्दा धेरै दुःख दिएको भनेको टाउको दुखेर नै हो। अनि म टाउको दुख्नेबाट चाहिँ लगभग 18 दिनपछि मात्रै मुक्त भएको थिएँ।
अनि अस्पतालमा बिताउनु भयो कि घरमै बिताउनु भयो त सबै?
होइन, अस्पताल म गइनँ। मङ्गलबार राति मलाई रात कटाउन गाह्रो हुँदा एकदम छटपट्टि हुँदाखेरि चाहिँ बिहान उठेपछि मैले अस्पताल जानुपर्छ कि भन्ने सोचेँ। तर यहाँ चाहिँ काठमाडौँ बाहिर के हो थाहा छैन, काठमाडौँ भक्तपुर ललितपुरमा चाहिँ टेकुका स्वास्थ्य कर्मीहरूले कोभिडको बिरामी भन्ने थाहा पाएपछि फोन गरेको गरे गर्छन्। मैले मेडिसिटी हस्पिटलमा PCR test गराएको थिएँ, मेडिसिटीले टेकु पठाइदिँदो रहेछ रिपोर्ट। मलाई 2 दिन कि 3 दिन पछिबाट चाहिँ टेकुका स्वास्थ्य कर्मीहरूले फोन गरे र उनीहरूले दिनमा एकपल्ट वा दुईपल्ट फोन गरिराख्थे। एकदमै राम्रो व्यवहार पनि गरे, उनीहरूले सल्लाह पनि दिए, यस्तो खानु उस्तो खानु भनेर औषधिहरू पनि बताइदिए। अनि मैले उनीहरूलाई नै भने, मलाई त मङ्गलबार साँझ सायद फोन गरेका थिए, मलाई त अति नै गाह्रो भयो, म त अब हिजो रात त कटाउनै गाह्रो भएको थियो, आउँ कि भनेर भनेको। अनि मैले मेरो घर सोधेँ, कस्तोमा बस्नु भएको छ, आफ्नै घर हो कि डेरा हो भन्दा, होइन मेरो आफ्नै घर हो भन्दाखेरि टोइलेट बाथरुम सबै एट्याच छ, अलग छ भन्दा अलग छ भनेपछि लौ त्यसो भए नआउनुहोस् हस्पिटल भन्दा तपाईँलाई घरमै राम्रो हुन्छ भने। अनि त्यसपछि हामीलाई यदि त्यस्तो केही गाह्रो परिगयो भने हामीलाई फोन गर्नुहोस्, 11 11 15 फोन नम्बर दिएका थिए, त्यो नम्बरमा फोन गर्नु। अनि त्यो नम्बरमा फोन गरेपछि तपाईँलाई गाह्रो भएको रहेछ भने हामी केही सल्लाह दिन्छौँ, आउनु परेपछि पनि हामी एम्बुलेन्स वा केही पठाउँछौँ, त्यसपछि आउनु होला, हामीसँग हामीलाई फोन नगरिकन चाहिँ सिधै नआउनु होला भने। तर बुधबारदेखि त्यस्तो गाह्रो भएन अनि जानु पनि परेन, तर उनीहरूले फोन गरेर बुझ्ने चाहिँ गरिरहन्थे।
धेरै राम्रो व्यवस्था रहेछ उपत्यकाभित्र, तर काठमाडौँ उपत्यकाभन्दा बाहिर त कतिपय चाहिँ सिटामोल खान नपाएको, मास्क लाउन नपाएको, लाउन नसक्ने अवस्था, कतिपय अस्पतालमा गएर बेड नपाएर चाहिँ छटपटिएका अवस्था धेरै छन्। र त्यसरी चाहिँ सोधपुछ गर्ने बिरामीको चाहिँ प्रत्येक दिन चाहिँ अवस्था के छ भनेर हेर्ने भनेको त्यो एकदम राम्रो चाहिँ अवस्था, त्यो वातावरण तपाईँले प्राप्त गर्नुभयो। र त्यसदेखि अतिरिक्त तपाईँले औषधिदेखि अतिरिक्त अरू केही विधि अप्नाउनु भयो कि घरमा रहँदाखेरि योग ध्यानहरू अरू जडीबुटीहरू केही चाहिँ सेवन त्यस्तो केही गर्नुभयो कि?
मैले बाबुलाई कोभिड भयो भन्ने भएपछि चाहिँ आयुर्वेदिक पसलमा गएर केही आयुर्वेदिक औषधि ल्याएको थिएँ। त्यसमा अश्वगन्धा, त्रिकटु के र अर्को एउटा के भन्ने तिनवटा मिसाएको धुलो हुँदो रहेछ, त्यसले चाहिँ यो हाम्रो प्रतिरोध क्षमता बढाउँछ भन्थे। त्यो बाहेक मैले चाहिँ गुर्जोको क्याप्सुल चाहिँ पहिलेदेखि नै लिएर आएको थिएँ। त्यो यो कोरोनाको समस्या आएपछि चाहिँ यो राखिराख्नुपर्छ भनेर, अनि त्यो थियो, त्यो चाहिँ मैले सेवन गरेँ। त्योभन्दा बाहेक त अरू आफन्तहरूले पठाइदिएको जेठी मधु, त्यसपछि गएर यो तुलसीको पत्ता त्यो सुकाएर राखेको, अनि त्यसपछि गएर यो नै अब दालचिनी, मरिच लगायतका यी जुन छन् घरेलु कुराहरू, यिनीहरू उपयोग गरेँ। अनि यो बेसार पानी, अदुवा पानी बनाएर खाइराख्ने इत्यादि गरेँ। तर यो अरू औषधि चाहिँ खास गरी भिटामिन डी, भिटामिन सी र जिङ्क भन्ने हुँदो रहेछ एउटा, त्यो खाएँ। एलोपेथिकमा त्योभन्दा धेरै खाइनँ। भिटामिन डी पनि धेरै खान मिल्दो रहेछ, त्यो हप्तामा एउटा खाने चिज रहेछ। अब भिटामिन सी चाहिँ खाइयो लगातार।
अनि तपाईँको यो कोरोना सङ्क्रमित भइसकेको अवस्थामा बिचमा तपाईँले सामाजिक सञ्जाल पनि चलाइरहनु भयो होला, त्यहाँ फेसबुकमा हरेकका चाहिँ म्यासेजहरू नै आएका, अनि त्यसपछि मृतकका चाहिँ तस्बिरहरू, त्यस्तो चाहिँ ले गर्दा तपाईँलाई आतङ्कित बनाएको, त्यस्तो डराएको जस्तो भयो कि भएन? यद्यपि तपाईँ पहिलो चाहिँ भेरिएन्टकै अन्तिम अन्तिमतिर हुँदो रहेछ, तर त्यो देशमा दोस्रो भेरिएन्ट नभने तापनि तपाईँ दोस्रो भेरिएन्टकै बिरामीको जस्तो लाग्यो, किनकि यति धेरै चाहिँ अत्यन्त जटिल अवस्था पुर्याएर 17-18 दिनसम्म थलाउनु भनेको चाहिँ त यो दोस्रो नै भेरिएन्ट हो। र त्यति बेला चाहिँ धेरै मृतकको चाहिँ अवस्था पनि थिएन, तैपनि तपाईँलाई चाहिँ त्यो सुरुमा चाहिँ हुन त गत वर्ष नै अब म्याडमलाई पनि त्यो लागिसक्यो हुनाले तपाईँ एउटा पूर्वानुमान उसमा गइसक्नु भएको थियो, तैपनि यो कोरोनाप्रति तपाईँको धारणा र लागेपछिको धारणा चाहिँ तपाईँलाई कस्तो लाग्यो? एकदम डर हुन्थ्यो पहिला कि यस्तै हो, सामान्य हो, र लागिसकेपछि अनुभूति र लाग्नुभन्दा अगाडिको चाहिँ बिचको तुलना गर्दा तपाईँलाई कस्तो लाग्यो त्यसमा?
जुन हामीले पहिलेदेखि सुन्दै आइरहेको, खास गरी हाम्रो प्रधानमन्त्रीले पनि यो के होइन, हाच्छिउँ गरेर जान्छ आदि इत्यादि भन्नुभएको र अरू पनि केही मानिसहरूले चाहिँ यो सामान्य हो भन्ने नै थियो। पहिलो लहर चल्दाखेरि यसलाई मान्छेले गम्भीर रूपमा लिएका थिएनन्, जो बिरामी पर्थे उनलाई मात्रै थाहा हुन्थ्यो। त्यसमा पनि के हुँदो रहेछ भने 40-50 कटेकालाई त्यसको असर र 20-22 वर्षकालाई त्यसको असर फरक हुँदो रहेछ। र यसमा प्रत्येक मान्छेको शरीरको बनावट, आफ्नो भित्रको आफूले कस्तो खानपान गरिरहेछ, कस्तो जीवनशैली छ, त्यसमा पनि भर पर्दो रहेछ। अब केटाहरू भनेर पनि हुँदैन, केटाहरू पनि अब रक्सी जाँड चुरोट साँडो इत्यादि गर्ने, अलिकति खानपानमा ध्यान नदिने खालका छन् भने तिनलाई गाह्रो पार्दो रहेछ, नत्र भने अब आफ्नो ऊर्जा राम्रो भएकाहरूलाई त्यति गाह्रो पार्दो रहेछ। र मैले पनि त्यही हिसाबले लिएको थिएँ सुरुमा कि यो सामान्य हो, हल्का रुगाखोकी आदि इत्यादि भन्ने ढङ्गले लिएको थिएँ। तर जब म आफै बिरामी परेर लडेँ, त्यो सामान्य हुँदो रहेछ। कस्तो रहेछ भन्दाखेरि यो रोग चाहिँ त्यस्तो भयङ्कर रोग चाहिँ होइन। मलाई चाहिँ यो टाइफाइडसँग अलिअलि अलिअलि कता कता दाँज्न पनि मन लाग्यो, किनभने पिण्डेश्वर क्याम्पसमा पनि टाइफाइड भएका बेलामा लडिएको थियो। मलाई कता कता त्योसँग चाहिँ मिल्छ, जस्तो सास फेर्न गाह्रो पार्ने, किडनीलाई हान्ने, मुटुलाई हान्ने भएको हुनाले ती ती चाहिँ समस्या भएका मान्छेलाई चाहिँ यसले धेरै ठुलो असर पुर्याउँदो रहेछ। अक्सिजन लेभल राम्रो भएका, किडनीको अवस्था राम्रो भएका मान्छेलाई यसले धेरै असर पार्दो रहन्छ। त्यसो हुनाले चाहिँ मैले चाहिँ त्यो अनुभव गरेँ। तर के भने पहिलेको जुन मान्छेको बाहिरी कुरा सुन्दाखेरि र आफैले भोग्दाखेरि चाहिँ फरक चाहिँ लाग्यो, किनभने यो निकै गाह्रो रहेछ, यो हेलचेक्राइँ गर्ने चाहिँ हुने रहन्छ। अर्को कुरा यसमा मलाई भन्न के मन लागेको छ भने यो जुन यसको पोइन्ट हुँदो रहेछ, जसरी PCR test गर्दाखेरि यसको पोइन्ट दिन्छ, जस्तो 20 भन्दा मुनिको पोइन्ट भनेपछि चाहिँ त्यसलाई चाहिँ एकदम खतरनाक मानिँदो रहेछ। मेरो छोराको चाहिँ 19 आएको थियो। 19 आउँदाखेरि हामी आमा बाउ नै आत्तियौँ, ओहो छोरालाई 19 रे 20 भन्दा मुनि त गाह्रो हुन्छ, यसलाई सुरक्षित गर्नुपर्छ, जोगाउनुपर्छ भनेर हामी त्यतातिर सोच्न थाल्यौँ। 3 दिनपछि मेरो आउँदाखेरि 17मा थियो, 16 र 17को बिचमा थियो। अनि त्यसले गर्दाखेरि मलाई अलिकति डर भयो, ओहो बाबुलाई 19 भनेको मेरो त त्योभन्दा पनि कम भनेको। यो चाहिँ के हुँदो रहेछ भने मानिसहरूलाई सर्दाखेरि, जस्तो कुनै सासहरूबाट हावाबाट सर्दाखेरि हाम्रो नाकबाट त्यो कति कीटाणुभित्र छिरे त्यसमा भर पर्दो रहेछ। वात्त छिरेका छन्, धेरैको सङ्ख्यामा छिरेका छन् भने त्यसले पोइन्ट कम देखाउँदो रहेछ। कम छिरेको छ भने जस्तो 22 भन्दा माथि, 24 भन्दा माथि हो भने मान्छेलाई खासै त्यसले असर गर्दो रहन्छ। त्यसो हुनाले त्यो कति भाइरस छिरो भन्ने कुराले पनि यसलाई चाहिँ निर्धारित गर्ने रहेछ। अर्को चाहिँ मान्छेको शारीरिक स्थिति के छ, रोगहरूको स्थिति के छ, त्यसबाट पनि यो आउने रहेछ। त्यसो हुनाले अलिकति रोग भएका वा आफूलाई केही न केही जस्तो सुगर वा इत्यादि विभिन्न समस्या भएका मान्छेहरू, दम भएका मान्छेहरू चाहिँ धेरै नै जोगिनु पर्ने रहेछ। स्वास्थ्य हट्टाकट्टा मान्छेलाई त अब सुताउन सुताए पनि त्यसले धेरै त्यस्तो साह्रो गाह्रो चाहिँ पार्दो रहन्छ। तर यो जे होस् हेलचेक्राइँ गर्नुहुने रोग होइन। र हेलचेक्राइँ गर्नुहुने रोग अर्को कारण किन पनि होइन भनेदेखि यो रोग लागेपछि असाध्यै नजिकको मान्छे पनि छेउमा आउन डराउँछ, आउँदैन। अझ टाढाका अलिक परतिरका पल्लो घरका छिमेकीबाट सहयोग हुन्छ भन्नै परेन, घरकै मान्छे चाहिँ बाध्य भएर अब आउनु पर्यो होइन। होइन भने मान्छे किन भन्दा सरिहाल्छ, यो यस्तो सरुवा रोग भयो। त्यसैले अरू अरू बिरामी हुँदा मान्छे हस्पिटलमा बस्यो भने सबै आउँछन्, घेर्छन् बरु होइन, एक रात दुई रात चाहिँ पालो गरेर पनि मान्छेले चाहिँ एकले अर्कालाई सहयोग गर्छन्। तर यो जस्तो रोग होइन, त्यसो हुनाले पनि यो बढी खतरनाक हो।
अब कोरोनाबाट सङ्क्रमित भएका र सङ्क्रमण हुन सक्ने जुन चाहिँ व्यक्तिहरू छन् गाउँघरमा, जो चाहिँ केही कुनै पनि सुविधा नभएको त्यस्तो ठाउँमा बसिरहेका व्यक्तिहरूलाई तपाईँले अन्तमा के कस्तो सुझाव चाहिँ दिन चाहनुहुन्छ आफ्ना अनुभवका आधारमा?
हो, मानिसलाई चाहिँ यो नपरुन्जेल, रोगै नलागुन्जेल चाहिँ व्यवस्था गर्ने, अनि रोग लागेपछि चाहिँ ऐया आत्थु बढी गर्ने चाहिँ बानी हुँदो रहेछ मान्छेको प्रायः सबैको। मैले त पहिले म त जोगिने नै गर्थेँ, म किनभने बाहिरबाट लिएर आएको होइन, घरमा बाबुको रोग भयो, बाबुलाई भएपछि मलाई सर्यो। तर जोगिँदा जोगिँदै पनि कहिलेकाहीँ त्यस्तो पर्छ। तर के रहेछ भनेपछि जोगिने केही उपायहरू छन्, जस्तो कि अब बाहिर तरकारी किन्न अहिलेको स्थितिमा अब तरकारी किन्न जानै पर्छ, कहिलेकाहीँ यस्तो आपत पर्दा जानै पर्छ। जाँदाखेरि चाहिँ अलग्ग हुने, मास्क चाहिँ उसबाट चाहिँ नाकबाट नझिक्ने र मास्क पनि सकेसम्म डबल लाउनु पर्दो रहेछ। डबल भयो भनेदेखि चाहिँ ट्याप्प पार्ने होइन, त्यो हुन्छ। एउटा मास्क चाहिँ अनिवार्य गर्नै पर्यो र त्यसलाई निरन्तरता दिनु पर्यो, खास गरी बाहिर निस्केको बेलामा।
र मास्क लगाएको बेलामा केही चिज छोइयो, अब सामानहरू लिन जाँदा बाहिर गयो केही भने हात चाहिँ यहाँबाट घाँटीबाट माथि चाहिँ सकेसम्म लानु भएन। जस्तो कहीँ चिलाउँछ यसो गर्ने वा नाकतिर, त्यो चाहिँ गर्नु भएन। त्यो सबभन्दा चाहिँ जोगिने अर्को उपाय रहेछ। अनि जब घर आइन्छ सामानहरू बाहिरै चाहिँ फालेर मजाले चाहिँ हात खुट्टालाई चाहिँ साबुन पानीले चाहिँ मिची मिची धुने, त्यस्ता त्यस्ता केही नियमहरू पालन गर्ने हो भनेदेखि चाहिँ मान्छेलाई हत्तपत्त यो रोग सर्दैन। यो रोग सर्ने भनेको लापरवाहीले नै हो, किनकि अर्काको नाकको छेउमा पुगेपछि नै सर्ने हो यो, होइन? अर्काको मुखको छेउमा पुगेपछि सर्ने हो। कम्तीमा 2-3 मिटरको दूरी राखेर गफ गर्ने, सामान किन्न जाँदा ओर्दा पनि भिडभाड छ भने आफू अलिकति परै उभिने, अनि घरबाट ढोकाबाट बाहिर निस्किने बित्तिकै चाहिँ मास्कले आफूलाई छोपिहाल्ने गर्ने हो भने यसबाट जोगिन सकिन्छ र जोगिनु नै पर्छ, किनभने यो रोग लागेपछि धेरै गाह्रो छ। 14-15 दिन त कोठामा थुनिनुपर्छ, त्यसले मानिसहरूलाई निराशा पनि ल्याउँछ, अनेक हुन्छ। र आफ्नो चाहिँ के अरे रोग प्रतिरोध क्षमता कमजोर छ भने त धेरै नै गाह्रो पार्छ। अब अहिलेको स्थितिमा त सबै हस्पिटलहरू पनि प्याक छन्, कहीँ जाने ठाउँ छैन, कहीँ भर्ना पाइँदैन, सिलिन्डर पाइँदैन, अक्सिजन पाइँदैन, केही पाइँदैन। त्यसो हुँदाखेरि एकदम जोगिनुपर्छ। जोगिनु नै यसको लागि चाहिँ सबभन्दा राम्रो आधार हो। अब जोगिँदा जोगिँदै पनि लाग्यो भने लागिसकेपछि चाहिँ के भने आत्मबल बढाउनु पर्यो। यस्तै हो, यो दुनियाँलाई लागेको छ, करोडौँ मान्छेलाई लागेको रोग मलाई पनि लाग्यो, त्यसो हुनाले यो जान्छ, 15 दिन मैले यसलाई चाहिँ सहेँ भने यो जान्छ भनेर सोच्नु पर्यो। मैले पनि त्यस्तै नै सोचेँ, मैले चाहिँ यसलाई भयङ्कर चाहिँ सोचिनँ, गाह्रो चाहिँ पार्यो, गाह्रो पारे तापनि मैले चाहिँ होइन यो जान्छ, 15 दिन कटाउने हो भन्ने हिसाबले लिएँ। त्यसरी लिनु पर्यो लागिहाल्यो भने पनि।
हस् त, अब यो आफ्नो धारणा, अमूल्य धारणा र सुझावहरू व्यक्त गर्नुभयो, यसको लागि यहाँलाई विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, हामीले पनि कोरोना लाग्नुभन्दा अगाडि चाहिँ सचेत रहने र लागिसक्यो भने पनि हामी चाहिँ नआत्तिकन मनलाई उच्च मनोबल बनाएर अलिकति सतर्कता अपनाएर यो चाहिँ अब यो रोगसँग लड्ने एउटा प्रतिरोधात्मक क्षमताको चाहिँ खाद्य पदार्थहरू र आफन्तीहरूसँग चाहिँ आफन्तीको सरसहयोग यताउता चाहिँ लिएर यसलाई चाहिँ उच्च मनोबलका साथ हामीले चाहिँ यसलाई परास्त गर्न सक्छौँ। यदि हामीमा त्यो चाहिँ डर त्रासले एकदम चाहिँ होपलेस बनाइदियो भने त्यसले गर्दा हामीमा रहेको जुन चाहिँ प्रतिरोधात्मक क्षमता हुन्छ त्यो पनि ह्रास हुँदै गएर हामीलाई रोगले चाहिँ आक्रमण गर्दै जान सक्छ र हामीमा त्यससँग लड्न सक्ने क्षमता ह्रास हुँदै गएपछि हामी चाहिँ अझ थलिन सक्छौँ। त्यस कारणले गर्दा यसलाई हामीले सकेसम्म सतर्कता अपनाउने, अपनाउँदै पनि चाहिँ रोग लागिहाल्यो भने यसमा उच्च सतर्कता साथ हामी स्वस्थ रहेर अत्यन्त सतर्क भएर रहने र योग ध्यान र जडीबुटीहरू र घरेलु चाहिँ खाद्य पदार्थहरूमा बढीभन्दा बढी पौष्टिक आहारहरू चाहिँ लिएर यसलाई चाहिँ परास्त गर्न सक्छौँ भन्ने अपेक्षासहित आजको यस कार्यक्रममा आएर आफ्ना अमूल्य धारणा व्यक्त गरिदिनु भएकोमा मित्रवर यादव भण्डारीज्यूलाई हार्दिक धन्यवाद दिँदै आज यो छैटौँ श्रृङ्खलाबाट म पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।